दर्शकवृन्द नमस्कार। हामीले आज एकजना वृद्ध बाबासँग यो कुराकानी गर्न गइराखेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ उहाँले यो बदाम भुट्दै हुनुहुन्छ उहाँ वृद्ध बाबाले। बा नमस्कार। बा नमस्कार, के छ, आराम हुनुहुन्छ? तपाईँले यति बेला यो बदाम पकाउँदै हुनुहुन्छ है? यो बदाम कसरी बेचिराख्नु भएको छ अहिले? कसरी बेचिराख्नु भएको छ यसलाई? हजुर? ए अनि यो यति बेलाको उमेरमा, यो उमेरमा पनि तपाईँ दुःख गर्दै हुनुहुन्छ होइन? यो दुःख के का लागि गर्दै हुनुहुन्छ? पेटको लागि होइन? त्यसपछि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
बुढी बुढी बुढी
छोरी, बुढी अनि छोराहरू हुनुहुन्न? ए छोरी चाहिँ के काम गर्नुहुन्छ त अहिले?
जमाना।
ए त्यसो भए तपाईँले त्यही पेटको लागि दुःख गर्ने होइन? अनि तपाईँसँग यो जस्तै बदाम किन्न आउँदै गर्दाखेरि दर्शक यो जस्तै हुन्छन् नि आउने ग्राहकहरूले तपाईँसँग केही कुराकानी गर्छन् होला, यो सस्तो यो महँगो भन्छन् होला होइन? ए यो महँगो सस्तो भन्दाखेरि तपाईँले के भन्नुहुन्छ त? तपाईँ दुःख गर्नुहुन्छ होइन? अब मानिसको यो अनि त तपाईँले यो आफै बारीमा उत्पादन गर्नुभएको कि किनेर ल्याउने अनि यहाँ भुट्ने त्यसपछि बिक्री गर्ने होइन? एकदमै पनि दुःख हुने गर्दछ सबैलाई होइन? दुःख गर्नुपर्छ। तपाईँ अरू के के भन्नुहुन्छ? एकदमै ग्राहक आउँदै गर्दाखेरि अब उहाँहरूलाई पनि तपाईँले पनि दुःख गरेर ल्याएको हो कि होइन? अनि त्यसकारण यो एकदमै चुलोमा पकाउने यति बेलाको यो उमेरमा पनि दुःख गरेर अब पेटको लागि दुःख गर्दै हुनुहुन्छ होइन? तपाईँ दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? ग्राहकहरूलाई के भन्नुहुन्छ? यो बदाम कस्तो तरिकाले के हो? अब यो बदामले त दिन्छ होला होइन तागतहरू, तागतिलो चिज हो यो त। अनि दर्शक ग्राहकहरू आउने भयो भने तपाईँसँग यो किचकिच गर्नुको उपयोग त छैन होइन, हो कि होइन? तपाईँको यो अवस्था हेरेर पनि, यो अवस्था नाजुक अवस्था हेरेर पनि तपाईँको घर चाहिँ कहाँ पर्यो नि?
मेरो जाऊ
मिलन चोक। ए मिलन चोक।
आत्मा
ए पहिलेदेखि यतै बस्नु भएको? हजुरको नाम पनि बताइदिनु नि मलाई एकचोटि।
म नाम जगुनन्दन।
हजुर के भन्नुभयो अरे?
जगुनन्दन।
ए ल, तपाईँको त अलिकति कति वर्ष हुनुभयो अहिले?
पैसा दियो, पैसा दियो।
85? ए 65। अनि 65 वर्षको उमेरमा यतिका दुःख गर्दै हुनुहुन्छ तपाईँले, हो कि होइन? अब आफ्नो पेटको लागि अनि बुढीको पेटको लागि, छोरी छोराको लागि होइन? अब एउटा वृद्ध बाले यस्तो अवस्थामा यस्तो यो बदाम भुटेर यति बेच्दै गर्दाखेरि सबैलाई दुःख लाग्छ दर्शक महानुभावहरू होइन? ठिक छ बा, तपाईँसँग कुराकानी भयो। दर्शक महानुभावहरूलाई एकदमै उहाँसँग कुराकानी, उहाँको अवस्थालाई बुझेर तपाईँहरूले केही गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। हस् नमस्कार, धन्यवाद।